ल यहाँ हेर्नु, यो धामन सर्पले खाने भनेको चाहिँ हल्ला नगर्नु नि ल, एकछिन हल्ला नगर्नु के तपाईँहरूकै लागि म भन्दैछु। यो धामन सर्पले खाने भनेको चाहिँ यसको आहारा भनेको मुसा र भ्यागुता हो। यो चाहिँ अब बिचराले भर्खर खानु सुरु गरेको थियो, यसको पनि ज्यान बच्यो र यो सर्पको पनि ज्यान बच्यो होइन। र तपाईँहरूलाई राम्रोसँग सुन्नु होला, यो सर्पलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ है। नेपाली
तातो भयो सर कि के भएर हो?
हजुर तातो होइन, यो फोहोर भयो नि त, यसलाई धोइदिएको क्या।
ए ए ए ए ए धोइदिएको?
अँ
ए
नुहाइदिएको।
नुहाइदिएको।
ल सरले, ल Ganesh rescue, snake rescue Ganesh सरले चाहिँ यतिखेर सर्प पक्रिसक्नु भएको छ। हेर्नु, आमामामामामा, ल मान्छेहरूको भागा र भाग भइरहेछ। ला छोडिएछ, ल शिकार त छोडिहालेछ नि।
साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यसले चाहिँ मुसा खाइरहेको रहेछ।
मुसा कि भ्याकुता?
ए मुसा होइन, भ्यागुता चाहिँ रहेछ।
त्यही छ, त्यही भएर त कतै गएन त नि।
कहाँ छ?
यहाँ भ्यागुता खाँदै रहेछ।
बसिरहेछ भित्रपट्टि, यहाँनिर यता।
भित्रपट्टि।
ओ my God, सानो छैन त। ए ल एकछिन हल्ला नगरिदिनु ल। ओ my God, यहाँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यसले चाहिँ मुसा खाइरहेको रहेछ।
मुसा कि भ्याकुता?
ए मुसा होइन, भ्यागुता चाहिँ रहेछ।
यत्रो छ नि। ओइ त्यहाँ छ,
ए यहाँ बसिरहेको छ।
बसिरहेछ।
हजुर
छ हाम्रो छ गणेश सर।
छ। तपाईँ कहाँ हुनुहुन्छ त?
म घरमै थिएँ।
मेरो फेरि बाइक उता लगिरहेछ कि केटाहरूले।
आमा ठ्याक्कै फेरि त्यो भ्याकुता च्याप्पै पक्रेर बुझिदिएर बसिरहेको छ कि।
कुन सर्प रहेछ गणेश सर?
धामन धामन हजुर।
ए धामन पो?
ए हो कि छ।
ए लु खानु दिनु धामन।
लु त सर,
ए ए ए अँ कुद्छ है।
यो भाग छ कि अब यसलाई खानु दिनु पाइएन।
ल सबैलाई यहाँ सम्झाइदिउँ न,
च्याप्पै खाँदै भ्याकुता त्यो पालाहरू
पक्रिनु हुने। ल
ए हावा चिन्दैन रहेछ।
ल ल ल सरले, ल Ganesh rescue, snake rescue Ganesh सरले चाहिँ यतिखेर सर्प पक्रिसक्नु भएको छ। हेर्नु, आमामामामामा, ल मान्छेहरूको भागा र भाग भइरहेछ। ला छोडिएछ, ल शिकार त छोडिहालेछ नि।
ओ भ्याकुता पनि खाना त खसी भएको पनि खान्छ।
आमामामा,
त्यो जिउँदै छ होला।
यो जिउँदैछ सर,
जिउँदै छ नि।
अनि यो खसी भएको त खान्छ त।
खै खानै रहेछ त।
खाँदैन त्यस्तो हुँदैन। ए उतापट्टि जाऊ त कान्छी, त्यो त्यसलाई नछोडा है कान्छी, नछोडा है।
यसले टोक्दैन यो, अँ विषालु हुँदैन। यो भनेको स्नेक ऱ्याट अरे क्या, यो सर्पको नाम ऱ्याट स्नेक अरे।
यसले चाहिँ मुसा खाने, भ्यागुता खाने किसानको साथी अरे क्या यो चाहिँ।
मान्छेको साथी।
यसलाई नमार्नु नै बेस्ट हुन्छ। यो किसानको मान्छे प्यानिक भएर चाहिँ उयो हुन्छ।
लु भाइ, एकछिन तपाईँले फोन गर ल।
अब यो कुरा अब सबैलाई सरले भन्नुहुन्छ। ल नजिक नजिक आउनु, अब सरले के भन्नुहुन्छ सुनौ।
लु हल्ला नगर्नु ल एकछिन।
लाग्छ नै त्यसलाई पनि छेउमा अलिक छेउमा अहिले त कुदेर आउन सक्छ फेरि।
यो जिउँदैछ है बिचरा, होइन कि मऱ्यो यो?
आधी मरो,
जिउँदैछ सर।
हजुर
आधी मरो।
होइन, विष हुँदैन यसको, यो बाँच्छ बाँच्छ।
यस्तो भ्याएको त नि खाना छ त हौ
यसले खाने नि यही हो।
खस्रे भ्याएको त चिल्लो होइन र।
अलिकति लाइटतिर जानु सर, यता फर्किनु ल, यता यता ब्याकग्राउन्ड गरौँ न यता।
खस्रे खस्रे। ल ल यहाँ हेर्नु, यो धामन सर्पले खाने भनेको चाहिँ, हल्ला नगर्नु नि ल एकछिन, हल्ला नगर्नु के तपाईँहरूकै लागि म भन्दैछु। यो धामन सर्पले खाने भनेको चाहिँ यसको आहारा भनेको मुसा र भ्यागुता हो। यो चाहिँ अब बिचराले भर्खर खानु सुरु गरेको थियो, यसको पनि ज्यान बच्यो र यो सर्पको पनि ज्यान बच्यो होइन। र तपाईँहरूलाई राम्रोसँग सुन्नु होला, यो सर्पलाई चाहिँ नेपालीमा धामन सर्प भनिन्छ है, नेपालीमा धामन सर्प, इङ्ग्लिसमा चाहिँ यसलाई ऱ्याट स्नेक, गाउँघरमा चाहिँ यसलाई मुसा खाने सर्प भनिन्छ। यो चाहिँ पूर्ण रूपमा अविषालु सर्प, यसले हामीलाई टोकेको खण्डमा चाहिँ हामीलाई विष लाग्दैन। र फेरि यही सर्पले टोक्यो भने थाहा नहुने मान्छेलाई टोक्यो भने चाहिँ विष लाग्छ फेरि।
बुझ्नुभयो नि?
जब मान्छे डराउँछ होइन, डरायो भने चाहिँ विष लाग्छ यही सर्पले टोक्दा।